माघे सङ्क्रान्ति।
लस्सो नमस्ते, फेरि पनि स्वागत छ मनकुमारी युट्युब च्यानलमा तपाईहरुलाई। आज माघ 1 गते मेरो जति पनि युट्युब परिवार, सम्पूर्ण युट्युब परिवारहरूलाई ह्याप्पी माघे सङ्क्रान्ति भन्दै माघे सङ्क्रान्तिको धेरै धेरै शुभकामना। यो पर्व राम्रोसँग मनाउनु होला अनि हामी पनि राम्रैसँग मनाउँछ। अनि हेर्नु न, अस्ति रुवाखोकीले यस्तो गाह्रो भयो, अनि रुवाखोकी निको हुनै लागेको थियो। हेर्नु नि है, ओठमा यस्तो घाउ आएर कस्तो बोल्नै कस्तो अप्ठ्यारो, पुरै मुखहरू कस्तो फुटेर हो कि के हो, कस्तो गाह्रो भइरहेछ गाइस। अनि यति भन्दै आजको सङ्क्रान्तिको भिडियो चाहिँ के कसो हुनेछ भनेर म तपाईहरुलाई देखाउँदै छु, हेर्दै गर्नुहोला। आज माघे सङ्क्रान्तिमा हाम्रो खासै पूजा चाहिँ हुँदैन, त्यही घिउ चक्कु खाने अनि त्यसपछि घिउ चक्कु चढाउने हुन्छ। अनि हाम्रो अब सासू बित्नु भएको पनि अब 1 वर्ष हुन लागिसक्यो। अनि हुन त हामीले लामा बोलाएर हाम्रो त ङो भन्छ होइन, ङो गर्नुपर्ने हो। हाम्रो चाहिँ बाजे बिरामी भएर चाहिँ घरमा अब हिजो अस्ति भर्खर त हस्पिटलबाट आयो, त्यही भएर चाहिँ ङो गर्न पाएन। त्यही भएर बुढाले चाहिँ अलिअलि के अरे सासूले अलिअलि चढाउनुहुन्छ, मैले चाहिँ हुँदैन। भए पनि तपाईँहरूलाई के कसो हुन्छ। अनि आज नन्दहरू पनि आउने भन्नुभएको छ, अनि तपाईँहरूलाई देखाउने छु। हुन त मलाई त्यही त हो नि, के कसो हुन्छ हेर्दै गर्नु होला है गाइस। अब चाहिँ म पकाउनेतिर लाग्छु। अब बहिनीहरू पनि आउनुहुन्छ अरे, अब म पकाउने ओर्ने चाहिँ गर्छु। म बिहानै चाहिँ आधी चाहिँ बनाइसक्यो, अब पुसमा पकाउने माघमा खाने भन्नुहुन्छ होइन। मैले चाहिँ हिजै रोटीहरू अब ढुङ्ग्रो सुङ्ग्रोहरू पोलेर अनि तरुल पनि उसिनेर राखिसकेँ। अब चाहिँ म तार्ने काम गर्नेछु, हेर्दै गर्नु होला है। यो चाहिँ तरुल हिजो बाबाले ल्याउनु भएछ, कति धेरै छ अरे माथि चाहिँ। यहाँ चाहिँ यो अब उसिनी लगाएको, मैले उसिनेर तार्नुपर्छ, कस्तो मिठो हुन्छ तरुल। उहाँले चाहिँ चढाएर ढोग्दै हुनुहुन्छ आमालाई, लामा ल्याउनु पर्ने भ्याएन हामीले, यस्तै हो।
दुईटा हात थाप्नुहोस् त, यहाँ बस्नुहोस्,
उहाँहरू चाहिँ मेरो चेलीबेटीहरू, ज्वाइँ चेलीबेटी।
यहाँ पनि छ त, के यहाँ पनि छ त।
छोडाउँ छोडाउँ। खै यहाँ ल्याउनु, मामालाई ल्याउनु चितवन। खै होइन नानी
बल्ल बल्ल भेटेको दिदीबहिनीहरू खुब रमाइरहेछ।
देऊ न टन्नीलाई।
मेरो भान्जी दुईजना नक्कली भान्जीहरू। भान्जीहरूलाई
लिली चाहिँ कति सफा भएछ क्या आज है। खै यता हेर्नु त, यहाँ हेर्नु त, के हो यो तिम्रो, यो के हो?
लजायो।
अरे
मामालाई पनि दिनुहोस् लिली।
मामालाई खोइ,
ल यता लिली, ए दिदी रे।
खै मामालाई,
फेरि गर, फेरि गर, फेरि गर।
हेलो, ह्याप्पी माघे सङ्क्रान्ति।
अनि हाम्रो कहाँ आएको रे?
सबजना खाइपी गरेको ढिलो।
हामी त मामाको घर आएको, चाकु घिउ खाएर खाजा खाँदैछु। तपाईँहरूले खानुभयो?
सगुन सगुन पनि देखाउनु नि ग्लासको।
ऊ त्यो नानी चाहिँ किन लजाएको नि?
भान्जी भान्जी सगुन पनि चेस गरौँ ल, चेस है त।
अनि हामीले छोइला पनि खाएको भन।
चेस। लक्ष्मी, उहाँ चाहिँ मेरो जेठी नन्द है, उहाँ चाहिँ कान्छी नन्द खाँदै हुनुहुन्छ।
हाई मुनि
लक्ष्मी चाहिँ आएन नाला यार।
खाना आएको,
जे भए मिठो छ।
हाम्रो छोइला
माइतमा रोटी खान आएको हामी।
यता ल्याउँदैन।
यहाँ
आज चाहिँ स्पेसली चाहिँ छोइला भएको छ है, मिठो। उहाँ चाहिँ तरुल
छैला कति मिठो छ, आउनु खाने भए तपाईँहरू हाम्रो यता।
मिठो। ज्वाइँ जेठान चाहिँ उहाँ हुनुहुन्छ। साथीहरू यतिको चेलीबेटी भएन भने त मजै आएन नि माइती घर त। हेर्नु त उहाँहरू जान लाउनु भएको छ, दाइ चाहिँ बिदाबाजी गर्दै हुनुहुन्छ, कति रमाइलो।
ल एकछिन है, म पुगेन भने अर्को दिन चाहिँ। अब सुकृति पनि खानुपर्छ के सङ्क्रान्तिमा चक्कु
नै त मैले लास्टमा खान्छु।
लास्टमा। आमामा कति साह्रो हौ।
दिनु म गर्दिनँ।
पख, तिमीहरूले हात राख्छ। पख है, पख है, पख है, पख न समिना।
नरिवल खाएको हो क्या?
ल यसो देखाऊ।
हेलो,
ह्याप्पी माघे सङ्क्रान्ति। चाकु खायो है हामीले।
खाना आउनु हाम्रो घरमा।
कति मिठो छ है, मिठो छ। यो चाहिँ हाम्रो निलुले बनाएको हो नि त, कस्तो मिठो छ बजारको भन्दा।
बजारको चक्कु तितो हुन्छ, घरको चक्कु मिठो हुन्छ।
मिठो है, मिठो।
होइन, हामी खाँदैछु, हिजो पनि खाएँ टन्नै, आज पनि खाँदैछु।
फाइनल्ली गाइज, अहिले चाहिँ भने पाहुनाहरू बहिनीहरू पनि गइसक्नुभयो। अब साँझ पनि पर्यो। म बिहान जहाँ बसेर भिडियो स्टार्ट गरेको थियो त्यहीँ बसेर म एन्ड गर्न चाहन्छु। यति भन्दै आजको भिडियो तपाईँहरूलाई हाम्रो सङ्क्रान्तिको भिडियो के कसो लाग्यो भन्दै लाइक कमेन्ट सेयर गर्न चाहिँ नबिर्सिनु होला। अनि तपाईँहरू जहाँ जस्तो अवस्थामा भए पनि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, सधैँ सुखी रहनुहोस् भन्दै यति भन्दै आजको भिडियो यहीँ एन्ड गर्न चाहन्छु। Bye bye guys.